हेलो साथीहरू, welcome back. दादा हजुरले अब हामीले बिहान इन the मर्निङमा हिँड्नु भनेपछि हामीले नहिँड्ने कुरो भएन। समाज सुधारको अभियानमै कति बजे छ यो है? अब दादालाई सम्झेर विशाल दादा नमस्कार है, हामी आइसकेको छौँ। म मात्रै एक्लै एक्लै होइन नि, फेरि समाज सुधारको लागि साथमा भान्जा पनि छन् होइन। हामी फेरि त्यस्तै बिग्रिएको चाहिँ होइन, तर पनि दादाले नै भनिसकेपछि नउठ्ने कुरो पनि भएन। हामी चाहिँ अहिले नयाँ अभियानमा नि लागेका छौँ। इटहरीमै अभियान चल्छ बिहान बिहान मर्निङ वाकको होइन। अनि हाम्रो चाहिँ अब बिहान उठेर यसो भ्लग पनि बनाइ भयो। अनि हाम्रो यहाँ फेरि भान्जा र मेरो कुरा हुँदै थियो, भ्लग कसरी मेरो चाहिँ अलिक पुरानो भ्लगमा चाहिँ भ्युज आइरहेको थियो, नयाँमा चाहिँ किन आएन भन्ने कुरा पनि भइरहेको थियो। अनि हल्का हाम्रो चाहिँ अब यसमै विषयमा गहन गफ होस् भनेर अझै त्यो यताबाट चाहिँ अलिकति यस्तो होला भान्जालाई यतापट्टि होइन, यस्तो गरेपछि चाहिँ दुईजना आइयो नि त। अनि त्यस पछाडि खास चाहिँ के हो भन्दाखेरि काठमाडौँ जानु अगाडिको कुरो छ है हाम्रो होइन। अघि काठमाडौँ टक्क अब भोलिपल्ट काठमाडौँ जानुपर्ने छ। फेरि त्यतिखेर हाम्रो भनेको बब्ली भाइ चिन्छस् कि चिन्दैन?
चिन्छु।
हो, बब्ली भाइ र मेरो चाहिँ भेट्ने प्लानिङ थियो। अनि 2-3 वर्ष अगाडि भेट्ने प्लानिङ थियो। त्यस पछाडि बल्ल बल्ल भेट्नलाई चाहिँ समय जुरो भनौँ न। अनि टक्क लाएर अघिल्लो दिन लाइभ बस्यो टिकटकमा राति है, मजाले लाइभ बस्यो। अनि ठ्याक्क लाइभ इन्ड गरियो। लाइभ इन्ड गरिसके पछाडि त अब आफ्नो यसो बेलुका भोलिपल्ट जाने यसो सामान तामानहरू चेकचाक पार्नु पऱ्यो होइन। अनि सामान तामान चेकचाक पारेँ। अनि युट्युबको अवस्था के छ राति भनेर युट्युब चाहिँ फेरि त्यो अरू बेला म त्यसरी चेक गर्दिनँ थिएँ। मेरो राति चाहिँ त्यो के के सुनेर सुत्ने बानी थियो क्या, यसो उसो के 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 त्यो अनि सुन्ने बानी थियो। अनि त्यो लगाइदियो अनि आवाज सुन्ने सुत्ने बानी थियो। ठ्याक्कै युट्युब खोलेँ, युट्युब खोलेर प्ले गर्न खोजेको त्यो लगइनमा आएको क्या एकैचोटि फेरि त्यसपछि युजर आइडीमा आएको हो। म छक्क परेँ, अनि के भएछ, कसरी लगआउट भयो भने। अनि ट्याक ट्याक यताउता गरेँ, मोबाइलमा लगआउट छ हेर है। फेरि ल्यापटपमा खोलेँ, ल्यापटपमा पनि लगआउट छ, कम्प्युटरमा खोलेँ, कम्प्युटरमा पनि लगआउट छ। ओहो, मेरो त ह्याक भएछ भने भोलिपल्ट जानु छ काठमाडौँ। फेरि बसमा भए पनि त्यसलाई क्यान्सल गर्नुहुन्छ, प्लेनमा अब पहिलोचोटि प्लेन चढ्ने मान्छे, अब प्लेन पनि छोड्ने कुरो भएन। अनि त्यस पछाडि के दिमाग लगाएँ, अब ठिकै छ, यसको हुँदै गर्छ भने भयो। अब चित्त त दुख्यो, नराम्रो लाग्यो। अनि बबीलाई भने, बबीले भनिसकेपछि टेन्सन नलिई अर्को आइडी बना भने भन्यो। अनि अर्को आइडी बनाएँ युट्युब, अर्को युट्युब आइडी बनाएँ। बनाइसकिसके पछाडि मैले यस्तो यस्तो भयो मेरो आइडी भनेर त्यसमा एउटा भिडियो हालिदिएँ। भोलिपल्ट बिहानको कुरा आएछ फेरि। बिहान उठ्यो टक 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 बिहान बिहान 11, 12, 2 बजीको फ्लाइट थियो होला मेरो, 2 बजीको दिउँसोको। अनि त्यसपछि मैले चाहिँ अब यताउता गएर दोकानमा अब त्यतिखेर लगभग लगभग एउटा भिडियो बनाइहालिदिएँ। अनि म काठमाडौँको लागि निस्केँ दोकानबाट। सोल्टी हुनुहुन्थ्यो क्या त्यतिखेर दोकानमा। अनि अब ठिकै छ नि त अब भनेर निस्किएँ। निस्किएपछि फेरि त्यो दिन चाहिँ के भयो भन्दाखेरि गाडी मैले चाहिँ के सोचेँ, यसो डेढ घन्टा जतिमा पुगिहाल्ने नि होइन विराटनगर एयरपोर्ट भन्ने हिसाबमा यहाँबाट सोमबारीबाट निस्केँ। निस्किँदाखेरि चाहिँ नि भइदियो के भन्दाखेरि बस चढेको, बस चाहिँ लोकल जस्तो रहेछ, रोकेको रोकै रोकेको रोकै। अब हेरौँ है, गाडीको घडीको सुई घुमेर 2मा बज्न आँटिसक्यो, यहाँ चाहिँ नि गाडी पुग्दैन। अनि टेन्सन भयो। मैले अनि भाइलाई यहाँ इटहरीमा, यहाँ त्यो अस्ति सुजन भाइ, सुजन घिमिरे भाइ त चिन्दैन होला, यतै हो त्यो भाइ घर हो। भाइलाई फोन गरेर, भाइ यस्तो यस्तो भयो त छिट्टो आउनुभयो, खतरा बाइक कुदाउने मान्छे लिएर। त्यसले साथीलाई फोन गर्यो, त्यसको साथीले मलाई लगभग लगभग टाइममै पुऱ्याइदियो भनौँ न। अनि त्यो दिन त्यतिकै ढिलो भयो, प्लेन पनि ढिलो भयो क्या, फेरि डिले भयो होइन, धन्न नत्र भए पुग्न चाहिँ म टाइममै पुगेको थिएँ होइन। अनि ल ठिक छ त्यसो भए भनेपछि अनि त्यता गयो, काठमाडौँ गयो। अनि त्यतिखेर कुलबोईले मलाई फोन गर्यो, कुलबोई चिन्छस्? अब कुलबोईले मलाई फोन गर्यो, यस्तो यस्तो भएछ तपाईँको भनेर। अनि उसले एउटा मान्छेको नम्बर दियो होइन। अनि त्यो मान्छेले मलाई चाहिँ आइडी रिकभरी गर्ने भनेर कुरा भयो। कस्तो यो उयो पो भयो। अनि त्यसपछि कुलबोईले फोन गर्यो, त्यो मान्छेले मलाई फोन गर्यो। अनि यस्तै यस्तै रिकभर हुन्छ भन्ने कुरा भयो होइन। अनि ठिकै छ त, रिकभरै हुन्छ भने बालै भएन, गर्नु न भने। अब त्यतिखेर अनि म काठमाडौँ पुगेँ।
अनि त्यतिकै त्यतिकै उसले मलाई फोन गरिरहेको थियो। अनि बब्ली र मेरो भेट भयो चट्ट लाएर होइन। अनि त्यो युट्युब च्यानल त्यतिखेरै भाइरल भयो क्या, नयाँ युट्युब च्यानल बुझ्नुहोस्, ब्ल्याङ ब्लुङ भ्युज आयो। अनि अब कन्टिन्यू हालियो, भिडियो पनि हालियो, काठमाडौँ घुमियो ओऱ्यो, भ्युज हाल्यो। अब त्यो युट्युब च्यानल मोनिटाइज भयो हेर है, त्यो युट्युब च्यानल मोनिटाइज भयो। अब मोनिटाइज त भयो, तर अब कस्तो भन्दाखेरि वाच टाइम सच टाइम सबै पुग्यो। काठमाडौँ बस्दा बस्दै है फेरि वाच टाइम पुग्यो। अनि अँ त्यति छिटो दुई चारवटा, दुईवटा कि तिनवटा भिडियो हाल्ने बित्तिकै पुगिहाल्यो त्यो।
त्यो छिटै।
अनि त्यसपछि काठमाडौँ घुमियो ओऱ्यो, अनि आइयो फर्केर फर्केर आएँ। फर्केर आइसकिसके पछाडि त्यतिखेरसम्म अब मसँग एउटा युट्युब च्यानल मोनिटाइज भएको थियो, अर्को रिकभरी प्रोसेसमा थियो। अनि उसले फोन गरेर भन्यो, दाइ भएन भन्यो क्या, युट्युब च्यानल तपाईँको अलिक गाह्रै भयो त्यस्तो भनेर भन्यो। अनि मैले के सोचेँ, अब ठिकै छ नि त भयो भने नि अब के गर्ने त भनेर मैले छोडिदिएँ उसलाई। अनि मैले आफै अब दोकान आइपुगेपछि मैले आफै आफ्नै तरिकाले सुरु गरेँ होइन। अब त्यो दोकानमा टाइम थियो अनि गरेँ। गरिसके पछाडि खत्तै आयो आइडी, अरे ब्याक आयो आइडी, पासवर्ड चेन्ज गर्ने अप्सन मिलाइदियो गुगलले, पासवर्ड अप्सन चेन्ज गर्ने अप्सन दियो, खतै मिल्यो।
भरे
मिलिसकेपछि अब किन छोड्ने त्यो आइडी होइन, त्यत्रो मिहिनेत गरेर त्यत्रो पुरानो पुरानो भिडियोहरू छ भने त्यसलाई मैले रिकभर गरेँ, पासवर्ड चेन्ज गरेँ, अनि टु फ्याक्टर हालेँ, के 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 गरेँ। अनि त्यसलाई फेरि मैले स्टकमा राखेँ, किनभने मसँग त अर्को एउटा च्यानल थियो नि त। अनि त्यो च्यानललाई
रियाक्सनवाला।
रियाक्सनवाला होइन, म मेरो यो अहिले च्यानलको कुरा गर्दैछु म, जुन अहिले मैले खोलेँ नि पछिल्लो समय, त्यो यो च्यानल छँदैछ। अनि त्यसरी गर्दै गएँ गर्दै गएँ गर्दै गएँ। दोकानमा हुँदाखेरि कस्तो हुन्छ भने अब काठमाडौँमा हुँदाखेरि रेगुलरली नै बनाइयो होइन, अब त्योभन्दा अरू काम पनि त थिएन नि त। अनि भ्लगै मात्रै बनाइयो, अनि भ्युज पनि राम्रो गइरहेको थियो। त्यस पछाडि बिचमा अब दोकान आइसकिसके पछाडि अब भ्याइएन नि त, दोकानमा यताउता गर्न पऱ्यो। अनि दोकानको काम गर्दा गर्दै अब युट्युब चलाउन भ्याइएन। नभइसकेपछि त्यो ह्याक भएको च्यानल त छँदैछ, त्यस पछाडि पनि अर्को च्यानल थियो क्या दिपक ओली भन्ने। अनि त्यो च्यानल पनि अनि बिच बिचमा कन्टेन्ट हालिएन, अब नभ्याइसकेपछि के डेली हाल्ने कुरो भएन भनेर त्यतिकै गयो। त्यो च्यानल पनि त्यत्तिकै डाउन भयो, मान्छेहरूले हाल्न छोडेपछि त हेर्न छोड्छ नि त। अनि त्यो भयो। त्यति भइसके पछाडि अब अनि पछि अनि अलिक पछि पनि फेरि मैले फेरि के गरेँ, होइन कहाँ त्यसरी छोडेर हुन्न, यत्रो मिहिनेत गरेर उठाएको च्यानल छ भनेर मैले सुरु गरेँ होइन। अनि कुकुरदेखि डर लाग्छ हो र? डराउनु मसँग निस्के डराउने यार, कुकुरमुलासँग त बाघसँगै खेप लाता खेल्नुपर्छ क्या हामीले। म त अलिक बुढो भएँ, तैँले त उमेरमै छस् नि त अझै। मैले डराउनु अलिअलि स्वाभाविकै हो, अब मेरो मुटु काम्नु पनि स्वाभाविक हो। अब अहिले बुढेसकाल लाग्दै गएपछि मुटु हल्का काम्छ अरे विज्ञानले भनेअनुसार। मलाई त त्यस्तो लाग्दैन, मलाई त डर लाग्दैन लाग्ने चाहिँ, तर पनि विज्ञानको पनि कुरा मानौँ न भन्ने कुरा। अनि त्यसपछि अब मैले के आइडिया लगाएँ भन्दाखेरि अब अनि एउटामा त्यसमा रियाक्सन पनि हाल्न थालेँ क्या मैले, त्यो जुन पछिल्लो समय खोलेको भ्लग च्यानलमा। किनभने अब मसँग च्यानल त्यत्तिकै डेड राख्ने कुरो भएन, रियाक्सन पनि हालिदिउँ न त। अब दोकानमा हुँदाखेरि अब भ्लग बनाउन पनि अब खालि एउटै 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 मात्रै भ्लग पनि त मान्छेलाई मन पर्दैन नि त होइन। त्यो दोकानमै म फेरि कस्तो खालको मान्छे भन्दा त्यस्तो धेरै बाहिर जाने घुम्ने ओर्ने त्यस्तो खालको मान्छे होइन नि त। अब यदि दोकान भइसके पछाडि त एउटा मान्छेको जिम्मेवारी हुन्छ, त्यो दोकान छोडेर हिँड्ने कुरो पनि भएन, भयो त भएन नि त। अनि त्यस पछाडि अब यसरी क्यामेरा एङ्गलहरू चेन्ज भइरहन्छ, हातै पाता, हातको यो पाता खुस्किने गरी गल्दो रहेछ। अनि त्यसपछि अब रियाक्सन हाल्न थालेँ है। अनि त्यसपछि मान्छेहरूले मन पराउन थाल्नुभयो, फेरि रियाक्सनमा पनि राम्रै राम्रै भ्युजहरू आउनु थाल्यो। अनि रियाक्सन हाल्दै गइसके पछाडि पछि अब दोकानमा कार्यव्यस्तताका कारणले पनि हालिँदै थियो होइन, अलिअलि अलि हालिदिन्थ्यो। त्यो आइडी एकाएक ठ्याप्पै युट्युबले सस्पेन्ड हानिदियो क्या, डिलिटै हानिदियो क्या त्यो आइडी, बुझिन? युट्युबमै छैन क्या त्यो आइडी अहिले, त्यो युट्युब आइडी चाहिँ पहिलेको होइन, दोस्रोचोटि खोलेँ नि काठमाडौँ जाँदा, त्यो चाहिँ छैन।
पहिलो। ए।
अब म त युट्युबविहीन भएँ, एउटा यो पुरानो युट्युब छ लङ्गडा युट्युब, त्यो वर्ष अगाडि ह्याक भएको त्यो त छ मसँग अझै पनि, तर जुन मेन आइडी त छैन, जुन अहिले मेन हाइपमा आएको आइडी। अनि त्यो नभइसके पछाडि त अब युट्युबको, अनि मैले यो पुरानो आइडी उठाएँ है, पुरानो आइडीलाई उठाएँ, त्यसमा दुई चारवटा भ्लग बनाएँ, दुई चारवटा गरेँ। अब मसँग भएको यही एउटा सम्पत्ति हो भने होइन। लास्टमा त्यो अब यो जुन अहिले रियाक्ट्स भन्ने छ नि, त्यो युट्युब च्यानल केही गर्दा पनि उठेन होइन, सुतेको सुते भयो।
हजुर।
अब अडियन्सहरू रिसाए जस्तो लाग्यो मलाई। अझ ठिकै पनि कुरा हो, अब एकदम भिडियो नहालेपछि मलाई किन हेर्ने त होइन, त को होस् त भन्ने खालको पनि त आउँछ नि त, एउटा इगो पनि आउँछ नि त।
हजुर।
अनि अब फ्यामिलीले पनि हल्का अब त्यस्तो गरिदिएपछि चाहिँ कसैले पनि हेर्न छोड्यो। अब त्यो पुरानो युट्युब च्यानलमा हद्दैमा आएँ, 1000 भ्युज आउने जस्तो भयो क्या। एक वर्ष भिडियो हालेको एक वर्ष पछाडिसम्ममा चाहिँ 1000 भ्युज आउने, 800 900, 1000 पनि नभनौँ, त्यस्तो आउने भयो। अनि मैले के दिमागमा आयो भन्दाखेरि अब एउटा युट्युब च्यानल बनाउँछु एक लास्टचोटि, वान लास्ट होइन, किनभने मैले दुईवटा त अलरेडी बनाइसकेँ, मसँग दुईवटा अलरेडी छ। अब त्यस पछाडि अब एउटा लास्ट ट्राई किन नगर्ने भनेर यो जुन अहिले नयाँ छ नि भ्लग्स हो, यो भ्लग्स बनाएको लगभग लगभग यो पनि 8 महिना जस्तो भयो। 1200 सब्सक्राइबर भनेको not a joke, राम्रै हो च्यानल होइन। पहिलाको अनुपातमा अलिकति घट्यायो। पहिला त अनि फेसबुकमा हुँदाखेरि त अनि बबालै आउँथ्यो नि त रिच त होइन, मेरो त लाखौँ लाखमा भ्युज जान्थ्यो नि त फेसबुकमा त। त्यस्ता त्यतिखेर युट्युब च्यानल खोलेको, युट्युब च्यानलमा त बबालै छ नि त। फेरि मलाई खास चाहिँ मलाई चिन्न थाल्नुभएको भनेको चाहिँ टिकटकबाट हो। टिकटकमा चाहिँ अब 2000 कति साल थियो खै,
गाई पिण्डेबाट होइन?
निकै नै भयो। अनि त्यस पछाडि मैले टिकटक चाहिँ हाम्रो धेरै नै बन्यो, युट्युबमा भन्दा पनि टिकटक चाहिँ लगभग लगभग 8-10वटै जति आइडी बन्यो। मोबाइलदेखि लिएर कम्प्युटरदेखि लिएर जिमेलदेखि लिएर सबै चिजबाट बन्यो हो। अनि त्यस पछाडि त्यो आइडी लास्ट, यो आइडी चाहिँ लास्ट आइडी हो क्या मेरो अब होइन, अहिले जुन बनिरहेको छ त्यो आइडी चाहिँ एकदम लास्ट आइडी थियो। अनि मेरो आइडी युट्युब बुस्ट हुनुमा चाहिँ टिकटक र यो फेसबुकको धेरै हात छ। पछिल्लो समय फेरि मेरो त्यो जुन युट्युब आइडीहरू ह्याक भयो नि, त्यतिखेर फेसबुक पनि ह्याक भयो। फेसबुक चाहिँ मेरो ब्याक आएन क्या, युट्युब चाहिँ आयो होइन, फेसबुक चाहिँ आएन।
हजुर।
किन आएन त्यो चाहिँ अब भगवान् जाने। त्यतिखेर त्यो ट्राई त गरियो, तर आफ्नो तरिकाले गरेँ, अब आफ्नै तरिकाले गरेँ। त्यतिखेर अब त्यस्तो यस्तो मान्छेहरूलाई छन् यस्तो गरिदिन्छन् भन्ने खालको पनि थिएन। अनि त्यतिकै त्यतिकै छोडियो। पछि त्यो समय कट्दो रहेछ क्या निवेदन हाल्ने जस्तो, जस्तै आइडी ह्याक भएको अब यति दिनभित्रमा गरिहाल्न पर्ने भन्ने खालको हुँदो रहेछ।
हजुर। कति दिन कति महिना? हजुर।
अब मलाई थाहा भएन होइन, कता थाहा हुन्छ त। अनि अब त्यति भइसके पछाडि चाहिँ आनन्दले अर्को फेसबुक बनाएँ। अनि अहिले त्यो अनुसारले छ। पहिलाको अनि त्यस्तो थियो नि त, त्यही भएर चाहिँ भ्युजहरू आउँथ्यो क्या, सबैतिरबाट जोडिएको थियो नि त।
हजुर।
जस्तै फेसबुक अनि टिकटक अनि युट्युब, त्यसरी थियो नि त मेरो सर।
फेसबुक, ट्विटर, टिकटक।
अनि अहिले चाहिँ अलिकति मिसमास भयो क्या, पुरानो मान्छेहरू कहाँ गयो। यो फेसबुकको अब मलाई कतिले भेट्छन् बाटोमा होइन, भेट्दाखेरि पुरानो के फेसबुकमा भिडियो हाल्न छोड्नुभयो के हो पारा भन्ने खालको कुरा अब उनीहरूलाई थाहा छैन त, उनीहरू मेरो आइडी ह्याक भयो। फेरि कस्तो हुँदो रहेछ भने यो फेसबुकको चाहिँ अब फेसबुकको मेरो पेज हो, तर त्यो पेजको लागि एउटा आइडी चाहिन्छ नि त, त्यो आइडी नै ह्याक भयो क्या।
हजुर।
त्यो आइडी ह्याक भइसके पछाडि चाहिँ मसँग पेज पनि भएन, आइडी पनि भएन कि। त्यसरी चाहिँ म चाहिँ आइडी विहीन भएँ। अनि त्यो भइसके पछाडि चाहिँ अब हामी अहिले चाहिँ ठ्याक्कै कल्याण चोकमा आइपुग्यौँ होइन। कति कति किलोमिटर हो यो ठ्याक्कै चाहिँ थाहा भएन, तर जस इटहरीमा सडक बत्तीको चाहिँ कमी रहेन रहेछ है। हामी चाहिँ अहिले तल तलै आयो साइडतिर आइरहेको छौँ। एकदम बबालै अक्सिजन छ यहाँ चाहिँ, तर यहाँ पनि हुस्सु लाग्न थालेछ। तर हामीलाई जाडो त भएको छैन, छैन है, जाडो छैन।
छैन।
त्यस्तो हल्का मर्निङ वकहरू गर्दै हामी आइरहेछौँ। अनि कस्तो फिल भइरहेछ त आज 3 बजी उठ्दाखेरिको?
ठिकै छ।
एकदम फ्रेस है।
अस्ति हामी यतादेखि गएको थियौँ बारी बारी।
अनि हामी खास खास म चाहिँ हिजोदेखि हो होइन, भान्जालाई चाहिँ मैले भाइलाई चाहिँ आजदेखि मात्रै ल्याएको हो। अनि त्यस्तो कुरो म अनि क्या अनि हिजो मर्निङ वक गइनँ त।
हो कि कहाँसम्म पुग्नुभयो?
ल थाहै छैन, म त ऊ तर्रा पुगेर हिजो अनि त्यस्तो
कति बजी?
3 बजीतिर त्यस्तो हो। अनि अब समाज सुधारको अभियानमा हामी पनि लागिसकेको छौँ। के छ त जनताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
हजुर।
जनताहरूलाई।
तपाईँहरू नि अब बिहान बिहान उठेर हिँड्नुहोस्।
हिँड्नुपर्ने हुन्छ, किनभने शरीर भनेको सुतेर हुन्न क्या, सुतेर हुन्न, यो कहाँ जवानीमा सुतेर हुन्छ होइन।
अन्त
अनि जवानी भनेको उठ्ने टक्क यताउता मर्निङ वाक सर्निङ वाक गर्ने। अब हाम्रो चाहिँ अलिकति ठुलै छ हाम्रो चाहिँ योजनाहरू। अब हाम्रो केन्द्रमा फेरि विशाल दादाहरू केन्द्रमा भएपछि अब हामी चाहिँ दादाहरू चाहिँ पार्टी सभापति, के एउटा पार्टी खोलिदिउँ दाइ, पार्टी खोलिदिउँ, तपाईँ पार्टी सभापति बन्नु, हामी चाहिँ जिल्ला सभापति।
हामी जिल्ला पड्काउँछौँ भने।
हामी चाहिँ तपाईँ केन्द्र पड्काउनुहोस्, हामी जिल्ला पड्काउँछौँ। यसो गर्नुहोस्, म चाहिँ प्रदेशपट्टिको हेर्छु, यसले जिल्ला हेर्छु अहिले, यो पनि राम्रो हुन्छ होइन।
हालमा।
हाल चाहिँ अहिलेलाई चाहिँ त्यसो गरौँ। अब यो हाम्रो अहिले नयाँ एउटा क्याम्पेनै जस्तो सुरु गरौँ, अनि त्यसरी गर्दाखेरि चाहिँ समाज अझै सुध्रिन्छ। सुध्रियो भने भाटा लिएर जानुपर्छ भोलिदेखि होइन। दुई चार दिन भन्ने, दुई चार दिन भन्ने, भिडियो बनाउने हाल्ने, अनि नमाने भने अनि पर्सिको दिन घोङ्घरको लौरो काट्ने, पाहाडमा गएर तीर्थमा जान्छौँ, पाहाडको घोङ्घरको लौरो ल्याएर घर घरमा गएर दन्काउने ल।
मजाले पुलिस लगाएर होइन।
पुलिस सलिस लगाएर च्याट्ट लगाएर डन्ठे। यो चाहिँ अब के शासन, आर्मी शासन, सैनिक शासन लागु भयो भने डन्ठी आइहाल्ने, त्यस्तो गर्नुपर्छ होला भएन भने। ल अब हामी चाहिँ अब हल्का अलिकति स्पिड बढाउनु पर्छ, कुदिउँ क्या हो होइन, नकुदौँ अहिले फेरि, अब फेरि अझै अलिक गाह्रो हुन्छ फेरि होइन। भैँसी दुहुन थाल्नु भएछ यहाँ। अनि तर इटहरीमा जो सडक बत्ती चाहिँ जहीँ तहीँ है, यो नि त उपमहानगरपालिका भएको के अर्थ भयो त होइन, यत्तिको पनि भएन भने जे सुरक्षाका दृष्टिकोणले पनि बत्तीको चाहिँ एकदम ठुलो भूमिका हुन्छ भन्ने यहाँबाट देखियो। र अब हामी चाहिँ खास अब मर्निङ वाक गर्दा गर्दै कहाँ पुग्छौँ होइन, यो हाम्रो यो राउट चाहिँ हामी तपाईँलाई भन्छौँ, राउट, रुट होइन राउट है। ल साथीहरू है त, अनि तालतलाको रुट हो यो चाहिँ। हामी नमुना चोक आइपुग्यौँ। अनि फेरि भान्जा चाहिँ एकदम भाइ चाहिँ जुत्ता सुत्ता लाएर रेडी हो। अब फेरि चप्पल भन्नु होला, यो चाहिँ फेरि चप्पल होइन, यसलाई चाहिँ अब त्यो अलिकति अब त्यो नाइकी जोर्डन होइन, नाइकी जोर्डनको चाहिँ फेरि यो ब्रान्डेड हो, त्यही भएर अलिकति यसलाई चाहिँ अन्डर एस्टिमेट नगरौँ भन्ने हिसाबले हो। र अहिले चाहिँ यहाँ चाहिँ अब यो यहाँ देखिएन, नत्र भए राम्रो देखिन्थ्यो। यहाँ चाहिँ बाटो निर्माण हुँदैछ। यो चाहिँ इटहरीको रिङ रोड, काठमाडौँमा पनि रिङ रोड छ नि त। अनि अब अहिले हाम्रो चाहिँ इटहरीमा भर्खर भर्खरै हाम्रो यो मेयर साहबको चाहिँ यो एकदम ठुलो प्रोजेक्ट जस्तो लाग्छ मलाई। इटहरी उपमहानगरपालिकालाई चाहिँ नि एउटा रिङ रोडको खाँचो छ भनेर टक्क रिङ रोड बन्दैछ। यो एक राउन्ड हान्छ यो इटहरी यसले होइन। अनि चारवटा जति अहिले हाम्रोमा नगर बस चलिरहेछ। अनि नगर बस चढिस् त दुई खेप जति हानिदिइसकेको छ, बरु मैले एक खेप हानेँ, एक दुई खेप हानिदिइसकेको छ। अनि त्यस पछाडि अब हामी चाहिँ खासमा मर्निङ वाक हुँदै अब यसो हाम्रो चाहिँ गोठ पनि छ होइन, फार्म छ, फार्ममा यसो हल्का गएर श्रमदान गरिदिउँ न भन्ने एउटा हिसाबमा हो। अब यहाँ चाहिँ सामानहरू राखेको रहेछ, भयङ्कर भयङ्कर। अलिक सानो सानो भए त बोकेर लानुहुन्थ्यो घरतिर।
ट्याङ्कर।
मान्छेहरू कति लान्छ पो त, म छक्क पर्छु कि त्यो बाटोमा राखेको गिटीहरू होइन, अनि ढुङ्गाहरू मान्छे उठाएर लगिदिन्छ यार, छक्क पर्छ मान्छेलाई केहीले नपुग्ने क्या। अब अझ इन्डियातिर त के गरेको छ, त्यो दोकान उतिर राखेको हुन्छ नि ग्रिलको, त्यो यसरी त्यो भुइँमा बिछाउने, त्यो ढल पार गर्ने वार गर्ने, त्यस्तो नि उठाएर स्कुटीमा स्ल्याब क्या, फलामको स्ल्याब जालीको वाला स्कुटीमा हालेर उठाइदिएर लगिदिने। गमलाहरू बाहिर छैन, गमलै बोकेर हिँड्दिने, फुलसहित गमला खाम। माने मैले माने, के अरे इन्डियाको मान्छेहरूलाई माने। अब बाल
यहाँ भएको भए अघि
अघि इन्डियामा के के चोरी हुन्छ सम्झ त। ल तैँले अहिलेसम्म के के चोरी हुन सक्ने कुराहरू के के हो जस्तो लाग्छ?
हजुर, सबै हो नि।
जस्तै चोरी हुने कुराहरू जस्तै के के, सबैभन्दा ठुलो चोरी के होला जस्तो लाग्छ तँलाई अहिलेसम्म? ल अहिलेसम्म चोरीको इतिहासमा सबैभन्दा ठुलो कुरा के चोरी भयो जस्तो लाग्छ तँलाई, मलाई भन त?
सम्पत्तिहरू, कार सार।
कारसार अनि
बाइक, धेरै जस्तो बाइक हुन्छ होला।
बाइक। इन्डियामा पुल चोरी भएको छ, पुल भाइ। सम्झिन, खोलाको पुल चोरी हुने भने चाहिँ कस्तो होला त?
राता राता।
अब हाम्रो चाहिँ जाने बाटो आइसकेको छ, तर अलिकति डाइभर्जन चाहिँ यताबाट जानुपर्छ होइन, हिजो होइन नि। ल हामी चाहिँ टक्कै गाई फार्ममा आइपुग्यौँ। यहाँ चाहिँ सरसफाइ हुँदैछ, अब यहाँ प्लास्टिक लगाएको रहेछ।
उफ, अब हामी तेरो कलेजलाई ढिलो हुन्छ आज। आज निस्क्यौँ, भोलि त्यही अनुसारले मिलाएर हल्का रनिङ हान्नुपर्छ जस्तो लाग्यो मलाई है। ल रेडी, हामी लाग्यौँ। ल भोलि आउँछौँ अब हामी, from tomorrow in the morning then and. ल जाउँ केटा, ल ल। अब हामी चाहिँ चट्ट लाएर यो तालतलैया छेउछाउ छौँ हामी। अब हामी फेरि ब्याक टु the back. हामी चाहिँ शीत, आमामा दामी शीत पर्न थाल्यो, हिउँ जस्तै देखिँदो रहेछ हेत्तेरिका। सल्लाह तान्छु अरे। 4:30 भयो, हामी चाहिँ अब 4:30 भयो, यहाँबाट 5:30मा पुगिन्छ। त्यस पछाडि भाइ यताउता गरेर कलेज सलेज जान्छ होइन त। ल गुड। ल है, हामी चाहिँ कहाँ कहाँ आइपुग्यौँ? ल यसलाई के भन्छ?
के भन्छ?
हवाई चोक। हामी फेरि हवाई चोक आइसक्यो। हाम्रो चाहिँ त्यस्तो अर्को राउट हुँदैन है, हाम्रो चाहिँ एउटै राउट हो, राउट चाहिँ एउटै हो। तर हामी कहाँ पुगेर आयौँ?
हजुर।
हामी कहाँ पुगेर आयौँ? फार्म पुगेर आयौँ है। अनि हाम्रो अगाडि चाहिँ दुध लिएर हिँड्दैछन् एकजना हजुरबा, लुटलाट पारेर दुध खानुपर्छ क्या हो। आज हामीलाई गोठबाट दुध नदिने भन्ने कुरा भयो, हामी त्यो भएर टक्क लगाएर काकालाई बिहान बिहान उठ्नुपर्छ। बिहान अब पनि सुत्नेहरूलाई चाहिँ हामी केही भन्न सक्दैनौँ है।
हजुर।
यत्रो हामी होइन, यत्रो आइसक्यौँ, 3 बजीदेखि उठेर हिँडेका छौँ हामी समाज सुधारमा।
2 घन्टा भइसक्यो होइन?
2 घन्टा भइसक्यो हिँडेकै, 2 घन्टा भइसक्यो यार। यत्तिकै ठाडो बाटो हिँड्ने काठमाडौँ लगभग लगभग यतिखेर इनरुवा जति पुगिन्थ्यो होला है, त्यत्रो हिँडिसक्यो हामी। ठिक छ, ठिक छ। यहाँ ऊ कसरत गर्ने केटा ऊ ल अनि बुढा बुढाबाहरू चाहिँ अङ्कलहरू चाहिँ यस्तो कसरत गरिरहनु भएको छ यहाँ, आमामा। अनि केटाहरू नौजवानहरू सुतेर हुन्छ ए यसरी, ए भविष्यको कर्णधारहरू सुतेर हुन्छ यहाँ। यहाँ बुवाहरू यस्तो एक्सर्साइज गरिरहनु भएको छ, अनि तिमीहरू चाहिँ सुत्छौ मुला लन्ठुहरू होइन, त्यो हो नि त। मजाले बिहान उठ्ने, चक्क लगाएर फ्रेस भएर यसरी यस्तो आनन्दको नेचुरल अक्सिजन खाने छैन। ए ट्र्याक्टरवालालाई पनि बिहान हाम्रो अभियानमा साथ दिन मन लाग्यो क्या हो। अब हामी चाहिँ लगभग लगभग 5 बजेसम्ममा चाहिँ हामी यहाँ आइपुग्यौँ। अब हाम्रो हल्का खुट्टाहरू फेरि एकदम लामो लामो भइरहेछ है, पाइलाहरू हल्का लामो लामो भइरहेछ। हामी गइरहेछ, यसरी अगाडि बढिरहेछौँ। अनि ल यो भाइ कहाँ हिँडेको राति रुँदी? सक्दैन नि फेरि, सक्दैन नि फेरि। बिहान भनेको यस्तै टक्क हामी पनि हल्का यस्तो रनिङ हाने यस्तो गर्नुपर्छ क्या जस्तो लाग्यो नि अहिले आएर चाहिँ। दामी। अब फेरि ढिलो भयो भने त तँलाई ढिलो हुन्छ नि त बाउ। चल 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 चल। ल साथीहरू, हामी चाहिँ अब यत्तिकै यत्तिकै कुदेर होइन घर पुग्छौँ अनि गर्छौँ है त। ल साथीहरू, फाइनली हामी पनि घर आइसक्यौँ। अब हाम्रो चाहिँ त्यस्तो अब त्यो सातु खाने राउट छैन, इटारी जानुपर्छ। कुनै दिन इटारी बनाएर हामी पनि सातु खाउँला न होइन, हेल्दी फुड्सहरू। अनि अहिले चाहिँ अब हामी घर आइसक्यौँ, गाउँ आइसक्यौँ। अनि thank you, bye bye.